राम्रो गऱ्यो होला पहिला त्यस्तै थियो त।
कता हो यो हरिचोक के हरिमञ्च?
किन त्यहाँ अङ्कलले जस्तो चाहिन्छ।
अब आफू फन्सीमा बसेको यो मात्र खिच्छु। एकछिन रोक्न राम्रो भ्यू त आउँछ।
यो बल्ल ह्याङ हुन्छ क्या सोल्टालाई।
त्यहाँ पश्चिमाञ्चल के अरे त्यो इन्जिनियरिङ क्याम्पसबाट चाहिँ क्याम्पस तपाईँको इन्जिनियरको त्यहाँ अब ऊ त्यही त हो अस्ट्रेलियन क्याम्प। ऊ त्यो पनियो जस्तो देख्यो, त्यसलाई चाहिँ पढेछु भनेको त्यही हो तपाईँको चाहिँ।
ए ऊ माथिको हजुर हजुर
उता गएपछि के छ पुरै चाहिँ होटल छ त्यहाँ त, त्यहाँबाट जताततै देखिन्छ तपाईँको चाहिँ।
ए अँ अँ
यो चाहिँ गाजरको त हो हेर्थे न्यु पुलरा जातको ऊ त्यो भैँस्याउ के अरे भैँस्याउ भयो हो चैनपुर त्यो त्यो पूर्वतिर त्यो चाहिँ इलाम भयो, यो चैनपुर त्यो जिल्ला अनुसार छ क्या यो हेर्नु कि हो।
हजुर। ए यहाँ बाली मुला, ए तरकारी बाली प्रदर्शनी क्षेत्र चैनपुर।
चैनपुर ऊ त्यो भैँस्याउ भयो। यिनीहरू चाहिँ हेर्नु यिनीहरू चाहिँ अब त्यो के अरे यो के अरे के भन्छ अरे यसलाई, कस्तो नाम बिर्स्यो अब त फलिहाल्छ यो त अलि समयपछि त अब।
ए भुइँस्याउ, हजुर भुइँस्याउ, वाटरमेलन।
वाटरमेलन जस्तै हो यो।
ए अँ
जुक्यो नि हो, ठिक जुक्यो नि।
यहाँ भुइँस्याउ।
ए फेरि काउलीको चाहिँ बिउको लागि हो त्यो ऊ काउलीको बिउ।
ए अँ यो ब्रोकली।
यो चाहिँ चाइनिज साग हो के अरे, यिनीहरू चाहिँ चाइनिज साग हो।
हजुर यो चाइनिज साग,
ऊ त्यो चाहिँ अब के अरे सागै भइगयो त्यो रायोको साग, मार्फा साग, यो जात जात छ फेरि यो पनि।
रायोको साग, यो बिउ रहेछ। ए बिउलाई यसरी।
बिउको लागि काउलीको बिउको लागि हेर्नुहोस्।
हजुर हजुर
ए यो बन्दको भयो के अरे, यो बन्दको ए
हजुर बालीबन्दी।
यो पनि के ए ग्रिन कोरोनेट जात जात हुन्छ कि यसको पनि, यो पनि चाइनिज साग हो।
हजुर हजुर
यो पनि अब त्यो जुगेनी भइगयो। त्यो रायो चौडापन, मार्फा चौडापन, यो मार्फाको बिउको फल्छ पुरै त्यसै अलिकति चाहिँ हुन्छ के अरे।
मार्फाको
यो पनि चाहिँ रायोको हो, यी पासैसाको चाहिँ बिउ राख्नु लागेको ऊ त्यसलाई सबै केराउ भइगयो। यो प्याज आइ गरे किन नहुने, यो ब्रोकाउलीको भयो।
यो गरे त हुँदो रहेछ सबै कुरो होइन होइन त्यही त नि ब्रोकौली
यी तपाईँको हेर्नुहोस् ऊ त्यो बन्दको नि T621 भयो जात, ऊ बकुलो स्थानीय त्यो भयो, ऊ मुलाको चाहिँ टुसाने रातो ऊ सबै छ नि।
जाट। हजुर
यो के अरे बन्दा चाहिँ ग्रिन कोरोनेट भन्ने जात जात त हुन्छ के अरे। ए स्नो मिस्टेक यो फेरि काउलीको हेर्नुहोस्, यो काउली पनि जात जातै हुन्छ। यो प्याज पनि यो जात अनुसार छ, रेड क्रुएलहरू तपाईँको चाहिँ जात जात अनुसार छ यो पनि फेरि। यी यहाँ त नलेखेको रहेछ, यो पनि लेख्नु पर्ने थियो, नलेखेको यो टालको लागि चाहिँ।
4 बजिहाल्यो। तपाईँको चाहिँ फर्स्ट टाइम हो यहाँ आएको।
हजुर, मेरो फर्स्ट
पशु सोसु चाहिँ क्रस गर्नु यिनीहरू चाहिँ सबै चाहिँ के कर्मचारीहरू बस्ने, प्रशासनिक चाहिँ यहाँ भवनहरू यिनीहरू सबै चाहिँ कर्मचारीहरू चाहिँ बस्ने।
भलिबल ग्राउन्ड है।
ऊ खरायो, ऊ त्यहाँ ऊ खरायो पाल्ने त्यहाँ हो तपाईँको चाहिँ।
ए खरायो भेडा पनि रहेछ कि यो?
भेडा पनि छ, भेडा पनि छ। पहिला भाँक्रा के अरे बाख्रा पनि पालेको थियो औले भनेर चाहिँ।
ए
ऊ माटो परीक्षण चाहिँ ऊ उहाँ हुन्छ तपाईँको चाहिँ सोइल ल्याब।
ए अँ
पहिला त हेरी यता उयो त्यो रातो बत्ती दुईतिर चाहिँ देखियो नि, त्यो त हुँदै त रातो कुखुरा त्यो हामीले लेस भन्छ नि।
हजुर हजुर, त्यस्तो आउँथ्यो है।
यहाँ त्यो ब्रिटिसको पाल्नु त पुरै त्यो 4-5 वटा घरमा त पुरै कुखुरा पालेर त्यस्तो त्यो न्यु हेम्पसायर चाहिँ अहिले लेस भन्छ त्यस्तो प्रकारले त्यो त 4-5 वटा घरमा त पुरै कुखुरा त्यो ब्रिटिसको पालेको त होइन।
वन कुखुरा घर
नमस्ते, आराम हुनुहुन्छ? मेरो अब सासू अब सालो जेठानहरू चाहिँ आउनु भएको छ र
यसो घुमाउनु ल्याएको।
यसो अप्ठ्यारो त परेको अरे होइन।
घुमाउन ल्याएको। अप्ठ्यारो पर्दैन, मलाई नचिनी यहाँ को छ तपाईँको चाहिँ।
हामीले के गर्दैन, यसो हिँड्छ भने म घाँटीको धाइ लगाएर आयो।
हो त्यो हेर्ने मात्रै त हो त नि।
अनि हाम्रो यहाँ चिरीको हाम्रो बाबु भेटाएर चौकीदारी त
ठ्याक्कै संसारको चाहिँ अब परेछ।
ठ्याक्कै सोल्टी त अस्ति त्यो टक्क त्यो हाले जस्तै भयो सोल्टी।
मैले त्यस्तो नभने त तपाईँ त फरक्कै पर्नु पर्ने।
डाक्टर सम्बन्धी
1 2 3।
यो त मलाई थाहा थिएन है मैले।
त्यो चाहिँ सेतो पनि हुन्छ, त्यो चाहिँ
नेपाल सरकार, नेपाल कृषि अनुसन्धान परिषद, कृषि अनुसन्धान निर्देशालय, गण्डकी प्रदेश, लुम्ले कास्की नागरिक वडापत्र निर्देशालयबाट उपलब्ध हुने सेवा सुविधा शुल्क सम्बन्धी तरकारी बागवानी
त्यो त मलाई त थाहा थिएन हो, तपाईँले यो नौलो कुरो भन्नुभएको थियो। हो
यो फुल चाहिँ हामीले सारेर हुन्न अरे, डाक्टर सम्बन्धी चाहिन्छ अरे।
मैले ख्यालै गरेको थिइनँ। हो यहाँ गजब गुलाब
सम्बन्धी त्यो चाहिँ गुलाब पारे, गुलाब चाहिँ एरियामा पारेर
मैले ख्यालै लाग्ला र
मैले राम्रो हेरेर मैले
भिजिटर रिसेप्सनिस्ट हेल्प डेस्क। आज यो हामी साटरडे भएको हुनाले शनिबारको दिन यहाँ बन्द हुने रहेछ है।
यो भुइँमा झरेको त पाइन्छ होला के अरे, भुइँमा झरेको चाहिँ हुन्छ हो त नि।
अनि त्यही भएर चाहिँ हामी यहाँ चाहिँ हेल्प डेस्क पनि अब बन्दै छ। यो आज लगभग बन्दै हो, तर उहाँ हाम्रो स्थानीय हाम्रो भेना पर्नुहुन्छ हरि गुरुङ, उहाँ चाहिँ 35 वर्ष चाहिँ हेडमास्टर गरेर हालसालै रिटायर हुनुभयो रहेछ।
मैले ख्यालै गरेको थिइनँ यो यहाँ सारेको यस्तो तपाईँले बजेर भन्नुभयो नि मैले देखेको।
उहाँ चाहिँ यहाँको स्थानीय हुनुहुँदो रहेछ है। त्यही भएर चाहिँ हामीलाई एउटा सानो सपोर्ट हेल्प गर्नुभयो ताकि हामी फर्केर जान नपरोस् भनेर। हामी 2 घन्टाको ड्राइभिङ गरेर आएको, त्यही भएर अनि उहाँलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद।
सुन भयो अब तर यो म आइनु घरले त निमु मलाई थाहै लागेन
आफन्त पनि पर्नुहुन्छ अनि उहाँले आज हामीलाई सब गाइड गर्दै हुनुहुन्छ यहाँ।
नआउनु आयो, आउनु भयो भने त
के गराएको त्यस्तो?
कहाँ के गरेको छ? खोइ कहाँ के गरेको छ?
उहाँ फुलबारी कस्तो गराएको तपाईँले देख्नु भएन उहाँले यो कृषि अनुसन्धान निर्देशनालय लुम्ले भने चाहिँ ऊ DOAR हो फुलबारी चाहिँ कस्तो गराएको छ लुम्ले भनेर चाहिँ देखाएको यही हो के अरे मेन।
यहाँ गेस्ट हाउस। लगभग हाम्रो आजको भिजिट पनि समाप्त भयो। अब हामी यहाँबाट अब पोखरा पुग्न लगभग 45 मिनट्स 1 घन्टा लाग्दो रहेछ है।
मैले त बिए
पोखराबाट हेम्जा हुँदै, हेम्जा फेदी हुँदै, फेदीबाट
यहाँबाट चाहिँ यो के अरे चापले यहाँ चाहिँ हामी चाहिँ
काँडे हुँदै, काँडेपछि लुम्ले आइयो।
फ्याकल्टीबाट चाहिँ फरक हो।
लुम्लेबाट यसो माथितिर लगभग तपाईँको 15 मिनट हिँडेपछि तपाईँ यहाँ यो कृषि अनुसन्धान केन्द्रमा यहाँ हामी आउन सकिँदो रहेछ है। यो सानो इन्फर्मेसन सबैको लागि। जाडो चाहिँ अति जाडो छ यहाँ, चिसो हो, चिसो जाडो रहेछ भएन यहाँ।
भएको त यहाँ त खैको खलेटी रहेछ त, त्यो डबल
अँ
जाडो
जाडो ngolo।
जान्छ सोल्टी।
ऊ त्यो तपाईँहरूको फ्रिजमा राखेको गर्छ, हात खुट्टा चाहिँ राम्रोसँग धुँदैछ।
त्यस्तो त नि यहाँ त फ्रिजमै राखे जस्तो हुँदो रहेछ यहाँ।
खै बस्तीले सध्यो।
हावापानी चाहिँ राम्रो
हावा पनि साह्रै सधैँ चिसो जाडो यहाँ हो।
झन् त्यो डाँडामा साह्रै चिसो हुन्छ सोल्टी।
माथि त झन् भन्नै पर्दैन।
त्यो पिकनिक रिसोर्ट हो।
ए अँ, त्यहाँ त हिउँ पनि पर्छ होइन त्यो पहाडी डाँडो।
तपाईँहरूले के अरे अब आउनु हो भने मेरो भनाइ भएको कारणले गर्दा त्यहाँ लाइन साइन पानी सानी पनि के हुन्छ छुट्टै हुन्छ।
ए अँ हजुर हजुर हजुर।
फल्नको मेरो चाहिँ यस्तो हो भने त्यो हेर्नु नजानु कहाँ बढी लिन्छ।
अँ हो।
पिकनिक ठाउँ गई पनि पैसा बढी लिन्छ, खानेको बढी लिन्छ।
उहाँ चाहिँ यहाँको स्थानीय हाम्रो भेना हुनुहुन्छ, त्यही भएर
मेरो घरै हो फेरि त्यो कुमार डाँडा भनिन्छ, कुमार
त्यो माथि डाँडामा पनि त्यो अहिले पिकनिक स्पट रहेछ।
यो चाहिँ
उहाँ चाहिँ के भन्दा त्यहाँ लाइन लगाउनु पर्छ अरे है, त्यो भन्नाले त्यो बुकिङ गर्नको लागि पिकनिक स्पटको लागि।
मेरो दाइको छोरा दाइ चाहिँ अब दाइ भाउजू दुइटै चाहिँ
उहाँले भन्नुभएको छ कि उहाँको आफ्नो भतिज छ अरे, अनि यदि बाई चान्स आइहाल्यो भने हामीलाई खबर गर्नु भन्नुभएको छ। उहाँले खबर गरिदिएपछि हामी चाहिँ स्वतः लाइनमा बस्नु नपर्ने भनेर हामीलाई सजिलो गराइदिने भन्नुभएको छ।
त्यहाँबाट त्यता उता त्यो पहाड जता जता सबै छ।
उहाँ एकदम सहयोगी हुनुहुन्छ अब होइन, किनकि उहाँ शिक्षक पेसामा 35 वर्ष निकाल्नु भएको।
यहीको के अरे काँडे आइपुग्नु भने बेला बेला काँडे छ गाडीमा आउने धम्पुसबाट हो उहाँ पोखन हाम्रो जेठ महिना पुग्छ
ए यो बाटो चाहिँ अस्ट्रेलियन क्याम्प अनि धम्पुस घान्द्रुक भने चाहिँ जाने बाटो यही हो।
अथवा हजुरले मैले भने नि पनेचु अथवा ठुलो खर्क भन्थ्यो पहिला। पनेचु, त्यसपछि ठुलो खर्क, अहिले चाहिँ अस्ट्रेलियन क्याम्प।
ए अँ त्यहीँ देखा रहेछ होइन ऊ एरो।
माथि ऊ डाँडाको ऊ त्यही हो ऊ मैले त हालेँ भनेको त्यसरी गएर चाहिँ माथिसम्म चाहिँ उकालो चढ्नुपर्छ, लगभग चाहिँ 45 मिनट, त्यहाँबाट तेर्सो चाहिँ
ए अँ हो।
अझै टाढा जस्तो।
फाइनली हामी यो अहिले लुम्ले तल झऱ्यो है, यो हाइवेमा यहाँ यो चाहिँ अब मेन गेट भयो। यहाँ आइयो ल हाइवे।
यही भनेको त के के छ, के के गर्नु पाइन्छ, के अरे सबै नियम चाहिँ यहाँ दिएको।
ए यहीँ लेखाएको छ नि यो। अँ
जताभावी चाहिँ घुम्न वा हल्ला गर्न यहाँ गर्ने पनि लागि आगन्तुकको लागि शिक्षण कृषि लुम्ले सम्पूर्ण आवश्यक आदि विशेष जानकारी सार्वजनिक बिदा बाहेक आइतबारदेखि शुक्रबार कार्यालय समयभित्र भ्रमण गर्न सकिनेछ।
नपाउने भनेर सबै लेखाएको छ नि। सामान लगाइदियो।
भ्रमणको उद्देश्य कार्यक्रम पूर्ण सूचना दिनु अनुरोध छ।
हजुर हजुर
ध्यान दिनुपर्ने आफ्नो कार्यक्रम बारे सुरक्षा कर्म जानकारी गराउन आगन्तुक पुस्तकमा सही गर्ने अरे।
सबै लेखा रहेछ। अँ नियम यहाँभित्रको के गर्न पाइन्छ पाइँदैन नियम कानुन सबै लेखा रहेछ।
सबै देखाएको फलफुल टिप्न र ऊ बिरुवाहरूलाई हानि नोक्सानी पुर्याउन त्यो सबै दिएको।
अँ हजुर। अनि way to Annapurna base camp आउनु हुन्छ। अन्नपूर्ण बेस क्याम्प जाने बाटो नि यही हो।
यही हो, यहाँबाट ठ्याक्क यहाँबाट।
अन्नपूर्ण बेस क्याम्प जाने बाटो नि
याले
होइन। चिया यहीँ खानु
कहाँ? हे राम हो।
होइन? ल आउनु, हामी सँगै खानु
याले
होइन? चिया यहीँ खानु
कहाँ? हे राम हो।
होइन? ल आउनु, हामी सँगै खानु
यहाँ चोर धेरै खाने खाने होटेल।
होइन।